अब हामीहरू झरनाको तलासमा यहाँसम्म आइपुग्यौँ।
यो त सानो तिम्रो युट्युबर गर।
झरना भेट्यो बल्ल बल्ल गरेर। अब हामी झरनातिर जाँदैछौँ। अगाडि नारायण अधिकारी र जगत खड्का भन्ने छन्।
तेजेन्द्र
तेजेन्द्र खड्का।
जुम यस्तो गरेर हुन्छ फच फच।
ये जगत खड्का जा रहे हैं।
के?
तपाईँहरूले हेर्न सक्नुहुन्छ झरना कुन बाँदरले खोजेको होला यो झरना। अर्घाखाँचीको अमिलेको झरना हेर्नुहोस् तपाईँहरू। यसलाई खोज्दा खोज्दा हामीलाई 3 घन्टा लाग्यो र बल्ल पुग्यौँ हामी।
वाह यार,
वाह रहेछ यार, रहेछ।
यार कसम यार, दामी रहेछ यार। हो? हँ? वाह यार,
यो अमेरिकाको नाइग्रा फल भन्दा पनि राम्रो फल छ नि त, वाटरफल।
तल जानुपर्छ यार। दामी रहेछ यार।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको दर्शकहरू, यिनी हेर्न आएका दर्शकहरू हुन्, सबै विदेशी हुन्।
नभन यार।
एउटा दुबई रिटर्न, एउटा के भन्छन् पुर्तगाल, एउटा लिथुनिया रिटर्न। यहाँ वाटरफलको मजा लिँदैछन्। टिकट फ्री वाटरफल छ यहाँको।
पानी दिनु मौसममा छु, पानी दिनु।
हेर्नुहोस् मजाले हेर्नुहोस् तपाईँको।
यतातिरको भ्यू पनि हान्नु क्या।
ल यहाँ स्लो मोसनमा लिनुपर्छ कि, स्लो मोसनमा को।
उताबाट हान्नु न, बरु उहाँबाट हान्नु, यताबाट यस्तो गरेर त्यसलाई कट गर्नु त, एउटा उ गर्नु त।
नयाँ दर्शकहरू आएका छन् हेर्नलाई। यहाँ कतिले हेर्नुहोस्, झर्ना जाँदैछौँ हामी। बनाउनु त बनाएको रहेछ नि यार। अब हामी झर्नातिर जाँदैछौँ।
म त अर्को पानी छ कि भनेको यार, अर्को पानी छ कि भनेको।
हँ?
दामी रहेछ यार। भिडियो बनाउनु पर्ने के? हँ? भिडियो बनाइ
ल
अन्त राम्रै आयो।
यता गाइडहरू आउँदैछन्। गाइड
ए यति माथितिर त भक्कु भयो नि यो घुम्नु। ए अन्त त राम्रै आयो।
यसमा मेरो थोपडा पनि देख्न पर्यो।
उनीहरू त बवाल भयो।
यार माछा होला कि नै?
अलि तलतिर होला। हामी त उहाँ पारी गयो नि, पारी माथि
झर्ना एउटा बुढो भेट्यो। त्यहाँ तल जाने नि त हान्छ के मान्छे जो मार्छ त्यो। जगत खड्का, तेजेन्द्र खड्का र अधिकारी नारायण अधिकारी पुग्न छ तलसम्म। यहाँ एउटा अर्का ऋषभ घरती, पप्पु अधिकारी। हँ? खाएपछि चिप्लिन हुन्न, नखाएपछि त चिप्ले के भन्नु को।
खाएपछि रक्सी खाएर लोटो भन्छन्, रक्सीलाई बदनाम गर्छन् त फेरि। दामी रहेछ, कसले खोज्यो होला साला यहाँ? यो एक दुई सालबाट जो धेरै लाइमलाइटमा आयो नि त यो। हाँ? तर पनि खर्च गरेका रहेछन्। हेर्न सक्नुहुन्छ झरना, यो अमेरिकाको नाइग्रा फल होइन, तर नेपालको अर्घाखाँचीको अमिले भन्ने ठाउँको वाटरफल हो। एकदम दामी छ, तर आउनलाई अलिक गाह्रो छ बाटो। तर केही राम्रो चिज पाउनको लागि अलिकति दुःख झेल्न पर्छ भन्छन् कर, त्यही भएर हामीले पनि दुःख झेलेर जो आएका हौँ। हेर्न सक्नुहुन्छ मान्छेले फोटो क्लिक गर्न लाग्छन्। यो एउटा सानो झरना, यता ठुलो झरना, तर बाटो एकदम चिप्लो चिप्लो छ, अलि आरामले आउँदै गर्नु ल। ओ पानीको झरना, यहाँ फोटोग्राफी हुँदैछ। यहाँ मिस्टर तेजेन्द्र खड्काले फोटोग्राफी गर्दै हुनुहुन्छ।
तपाईँले यहाँको खिच्नुहुन्छ कि फोटो राम्रो
होइन, त्यही मोबाइलबाट त्यही हो क्या सबै एउटै।
उहाँलाई खिच्नु भनेको उहाँलाई
हाँ,
त्यसलाई के बन्द गर्नु?
एउटै त हो करा। ल यहाँ फोटो खिच्ने डिमान्ड आयो, फोटो खिच्न पर्यो। Guys bye bye.
Live हो, ग्रुपमा खिच्नु हुन्छ।
अरे बन्द कहाँ ना हो रहा है।
के अरे? के त? के त? हामी बसेर झरे एक दुई ठाउँलाई। दाइ भिज्न।
तिमीलाई थाहा थियो यो बाटो? Hello guys,
Welcome to my channel.
Hello, नमस्कार नमस्कार सबैजना।
के छ बाबाजी?
सब ठिक छ।
झर्ना देखियो,
खुसी लाग्यो।
झर्ना देखियो
जाने माथि?
होइन, फर्किन्छ त्यो
रकतिर पुग्ने कि भनेर रक गार्डन।
हुन्छ ल।
रक गार्डन त झुला। अहिले हामी आइपुगेका छौँ रक गार्डनमा। देख्न सक्नुहुन्छ रक रक छन् पुरा। हाम्रा अरू साथीहरू पनि आउँदैछन् यो बाइकमा। यहाँको भ्यू हेर्न सक्नुहुन्छ कति राम्रो छ। अब हामी यहाँ बसेर नमकिन समकिन खान्छौँ। एउटाले स्टन्ट देखाउनु लाग्छ बाइक लिएर। त्यो होला क्या रक, रकी रक छन् त्यहाँ।
रक हो यो
ऊ रक उहाँ छन्।
ढुङ्गा, ढुङ्गालाई रक भन्छ। रक गार्डन भने यो राम्रो कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी राम्रो छ। सन्धिखोला देखिन्छ यहाँबाट।
यहाँबाट होइन, जालकाँडाबाट हो। त्यो त पर।
डेबरमा देखियो होला नि यहाँनिर।
यो त गुल्मी त होला दाइ।
कता?
त्यो गुल्मी हो क्या।
हो र। त्यो डाँडो गुल्मी हो त्यो।
पारीको डाँडो।
ए।
त यता होला त्यता।
बाटो रहन्छ।
छ।
थियो होला। ए अँ,
यहाँ बस आइरहेछ हाम्रो पछि पछि।
एयरपोर्ट। हाँ हाँ, सन्धिखर्क एयरपोर्ट हो त्यो। खै ए।
वाक्कै फर्केर।
मच्छी मार दिया दो।
के मच्छी मारा इसने? दो बार मच्छी मार चुका है। हाँ, पुरा सरर लिन्छ सरर।
कस्तो हुँदैछ आज घुमाइ?
रमाइलो।
रमाइलो।
धेरै नै रमाइलो।
मजा। यो ठाउँ चाहिँ राम्रै रहेछ। साथीहरू।
ठाउँ चाहिँ रक गार्डन, मान्छेहरू गार्डन।
यस नेपालमा चाहिँ यो पनि ठिकै हो। विदेशमा चाहिँ यस्तो बनाउन खोज्छ, यहाँ हाम्रो नेचुरल। महाराजले शर्मै शर्मै पोज दिइरहनु। अँ यार, सही भने यार। तर अहिले ड्रोन लिन थालेँ त मैले फेरि यार। ल ल ल, म आउँछु, म आउँछु दाइ। हँ, धेरै टाढा भयो के? यहाँ चाहिँ 10,000 सिँढी चढेर जानुपर्ने माथि। किन एक्लै एक्लै हिँड्ने है? 150 त चढिसक्यो होला। टोपी निकाल्यो। ल दाइ, मेरो त छ, हेलमेट चाहिन्छ। त्यसो पनि छ। छ कि छ जस्तो लाग्छ, छ जस्तो लाग्दै है। छैन। दुबईको खाना चाहिँ भयो। यहाँ चाहिँ लास्ट थाकिँदो रहेछ। के छ जगत भनाइ? यस रमाइलो चाहिँ भइरहेछ थाके पनि।
नसकिँदो रहेछ त।
अब यो पनि एउटा आदत हो, आदत हो कि। यो चाहिँ यस्तो छ। अब कुन गाउँमा चाहिँ थाहा भएन है।
तातो पानीले गलाएको थियो भन्ने यो।
तपाईँ र मजा हुन्छ यार।
यहाँ
खुट्टा त लचक्कै भयो यार।
यहाँ दुख्यो यहाँ।
ए के गर्छ?
त अलगै भयो क्या।
बाइकमा त पुरै सेक्छ।
छिरेपछि त बाइकमा आउँछ। अब यस्तो भयो ठिकै छैन जस्तो लाग्छ।
ट्र्याक हिँड्दा त ट्र्याक लाएर हिँड्नुपर्छ है। आनन्दभित्र ट्राउजर चिसो नै।
त्यो हिँड्नु हुँदाखेरि त्यस्तो भयो। के को 500 यार, धेरै रहेछ नि यार सिँढी त।
होलान् 2000 जति। ऐतिहासिक पल मन्दिर। गुराँस फल्ने रहेछ कि होइन? केही नखानाको।
त्यही त होला नि त्यो।
हाम्रो गन्तव्य। लाली जुका आमा। थाकेर लोत परेको अवस्था। सोलर हो क्या यो? के? सोलर पावर पुरै गाउँलाई हो क्या? डेन्जर।
शिवजी।
प्रदेश सरकार प्रदेश नम्बर 5 अर्घाखाँची।
अर्घाखाँचीको सुप्रसिद्ध ठाउँ मालारानी।
दोस्रो नम्बरमा चिनिने।
अलि यता ऊ भेग नपरेर राम्रो रहेछ यो। सानो भयो। त्यति नचिनेर नि हो कि यहाँ ड्रोन उडाउनु पनि मजा आउने।
ड्रोन भिडियो छ एउटा यसको। त्यो मालारानी स्कुल हो क्या? जुत्ता त्यस्तै किसिमको रहन्छ, हिँडिन्छ। Wow, sunset.
बारीबाट दामी डाँडा देखिन्छ।
स्वर्ग। ओ
के सिनेमाटोग्राफी हो क्या यो?
एकदम सही देखिने यार तर होइन।
तपाईँको
मेरो दुईटै मजा।
कति हो आइफोन?
11 प्रो म्याक्स।
प्रो हो, प्रो म्याक्स भनेपछि 150
हल्का एडिट होइन र।
यो माथि नै खिचाइ खिचाइ।
त्यो
हेलो, ए मालारानी
राखेर
हेलो, खै त अब राखेन। ल ल, भोलि बिहान। के को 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 खेल्नेहरूको को भोलि सबलाई मञ्च बोलाउनु, त्यही अनुसार हेरौँला।
गर्लफ्रेन्डसँग कुरा गर्दै
भोलि सब मञ्च आउनु अन्न। ल, अरू केही नभन्, खेल्ने नखेल्ने केही नभन्, मञ्च आउनु भन्। ल।
We are vlogging guys क्या।
क्याप्टेन।
केही भन्नु छ तर
नै केही भन्दिनँ मैले। म के भन्छु, म स्तब्ध भएँ, म स्तब्ध भएँ।
नेचर
चोकतिर, मन्दिरतिर।
मन्दिरतिर सरोज हो।
त्यहाँ त खतरा भ्यू देखिन्छ, तर चल्दाखेरि गर्ने
छ तल।
खास यो भ्यू खिच्नु नराम्रो। भ्यू चाहिँ दामी आयो, तर अहिले ऊ भएन कि फालेको थिएन है। फालेको भएदेखि मजा लाग्थ्यो यार।
नै, एन्टी लाइट पर्छ कि त? एन्टी लाइट पर्छ हो।
वाह, जय भयो। जय भयो। भिडियो हो क्या?